गुड मर्निङ साथीहरू। मेरो यस्तो यो मैले यो कलर गर्नु परेको क्या, तर कोही बात छैन, अब यसलाई नै फेरि पुटिङहरू हान्दा त राम्रो हुन्छ होला। अन्त मेरो बुढा चाहिँ एक्सर्साइजको लागि जानुभएको छ 10 दिनको लागि। पल्टन आएर बुढासँग बस्छु यो त्यो त साथीभाइहरू सम्झिने पानी छम्किने। अन्त देख्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो बनाएर गएको छ। यो चाहिँ हो के भन्छ हतारमा कि बिहान 5 बजी जानुपर्ने थियो, ठ्याक्कै 5 बजी उठेर गडाङ गुडुङ फालेर यो त्यो यस्तो गरिराखेको छ। अनि अब जानुपर्ने हो, सामानहरू सबै यता यता फालिराखेको छ। अब यो म मिलाउँछु। अनि हाम्रो चाहिँ किचनको हालत चाहिँ अथवा हेर्नु सक्नेछ। यो यसको त झन् बाफ्रे बाफ्रे बाफ्रे, यहाँ हेर्नु न पल्टिन्छ है, म विचार मात्रै गर्दैछु। लु हौ पल्टेर केटाकेटी भएपछि त यति फोहोर गर्छ। अनि अब चाहिँ म सरसफाइ गर्छु सुरुमा, कति देखाउनु होइन देखि नै राखेको, पहिला सरसफाइ गर्छु अनि त्यसपछि सरी देखाउँछु ल। मेरो चाहिँ सरसफाइ सक्यो। अनि अब चाहिँ खतरा लुगा धुन्छु। हिजोको त्यो लुगा लगाएकोहरू एलेक्सको मेरो हिजो चाहिँ बर्थडे पनि थियो, अन्त नयाँ वर्ष पनि इमर्जेन्सी प्लान भयो कि मेरो अनुहार हेर्नु न कस्तो घिनलाग्दो बिग्रेको। अनि इमर्जेन्सी प्लान भएर यता पनि बर्थडेमा गएको, बर्थडेमा ढिलो भइहाल्यो। अनि यता आएर बनाउँदा ओर्दा खाँदा 2 बजेको थियो, कस्तो टायर्ड देखिरहेको। अब हिजो उब्रेको भातहरू फेरि चामाथुङमा गर्नु जानुपर्ने छ कि, त्यही भएर अब पहिला चाहिँ लुगा धुनु पऱ्यो, त्यसपछि छोरालाई चाहिँ भात यहीँ पकाइदिएर खुवाएर लानुपर्छ ल। हुलमुलको भातले छोराछोरी बिजोग हुन्छ। हेर्दै गर्नु होला गाइसहरू। यो लाइट चाहिँ मलाई एकदम मनपर्छ क्या, डिम लाइट। यो चाहिँ यताको हाम्रो यस्तो सबै पत्रेको छ, तर पनि राम्रै छ। मिलाउँदा राम्रो हुन्छ होला। अझ म त यहाँ अझै कति छ मिलाउनु पर्ने। अनि यो रातो भइसक्यो। अनि
उयो दिनु त दिदी, एउटा के
यसमा थाहा, यसमा लगाऊ। कुकमेनले चाहिँ मलाई कहीँ जाँदा पनि छोडेन क्या, तर अब म हात खडा गर्दैछु। म अब हात खडा गर्दैछु है आजदेखि। त्यो पनि गर्नुपर्ने नि, किन्नुपर्ने कोटा कलेजो होइन,
कलेजो पोटा, कलेजो पोटा, ए के अरे पोटा कलेजो के भन्छ अरे, कुखुराको आन्द्रा र आन्द्रा होइन, कलेजो र पाङ्रा, उयो खानेकुरा पाचन गर्नेलाई भन्छ पोटा।
कोटा र कलेजो, आन्द्रा र आन्द्रा होइन, कलेजो र पाङ्रा।
बनाउँदै हुनुहुन्छ दिदीले।
मेन चाहिँ
उहाँहरूलाई चाहिँ हामीले अलिक स्पेसल जबमा राखेको छौँ यहाँ चाहिँ।
पद पाएको छ, स्पेसल पद पाएको छु मैले अहिले।
स्पेसल पट पाउनु भएको छ।
यसलाई त फ्राई हुनु कति टाइम लाग्छ अब।
तर यो भित्र भएर होला कस्तो क्वालिटी उयो आएको।
अनि हेर्नु न अब यो पानी रसिँदा ओर्दा
एडजस्ट फ्यान त होइन, ग्यास सानो जस्तो लाग्यो कि होइन, ठुलो हुनुपर्ने के।
हाम्रो त झन् कि ढिपिक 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 बल्छ के भएको।
उता नेपालबाटै लिएर आउनु भएको होइन?
नेपालबाटै लिएर आएको हो कि
टमाटर पनि धोएर म काट्छु भनेको, अब यहाँ क्यामेरा अठाएर
के यो पनि लगाइदिइहालौँ होला, खेर जान्छ।
तलकै।
अन्त
हाम्रो चाहिँ न्यु इयरको यसो उब्रेको पाब्रेको
सबै खाँदैछ
हमारै पैसा हो भनेर चाहिँ दिदीहरूले बोलाउनु भयो।
हो त, कति खेर जान्छ
मिन्सा दिदीको डायलग चाहिँ हमारै पैसा खानुपर्छ, अलिअलि जानुपर्छ भन्न थाल्नुभयो।
हो त नि। अनि
त्यही भएर हामी चाहिँ यसो नछोड्ने भनेर
आफ्नो भागको कहिले छोड्नु हुँदैन।
त्यही भएर आइहालेको। दिदी चाहिँ खाँदै हुनुहुन्छ।
कटौरी कसले ल्याउनु भएछ हौ?
म चाहिँ चुइगम चबाउँदैछु। आमामा तिनवटा आँखा पो छ दिदीको फोनमा त।
अन्त देखेको थिएन।
म त दुइटा मात्रै हेर्ने बानी भएर झन्डै बिहोस भएँ।
यो त यसको त झोल कति बेला सुक्ने टाइम लाग्छ।
त्यो मासु धेर भयो नि त होइन।
जेसुकै छ पाक्नु चाहिँ पर्यो।
हाम्रो चाहिँ यहाँ पुरा न्यु इयर आज पनि सकिँदैन। के भन्नु, आम्मामा टिकटक पो रहेछ त यहाँ, टिकटक
मेरो यहाँ आएर पद वृद्धि भएको छ। यो त मेरो बुढाले लद्दाखदेखि ल्याइदिनु भएको त कस्तो तातो छ।
इन्डिया।
गिफ्ट यो
भाइले राम्रो खानु हुँदो रहेछ त नि।
म त किन्दिनँ त दिदी।
दिदी तपाईँलाई चाहिँ कहिले किनिदिनु भएको?
यो
दिदीको
आफैले बहिनी पैसा चाहिँ बुढाको
आज हाम्रो किचनमा चाहिँ दिदीहरूको इन्ट्री छ है, म देखाइदिन्छु तपाईँहरूलाई।
यता मेन चाहिँ म चाहिँ हेल्पर है।
हामीलाई पनि स्वागत छ अरे क्या।
यसरी देखाउन
मेरो अनुहार नि यत्रो देख्छ हौ।
मेरो पनि सेम। अनि म त यसो 0.5 देखि
तपाईँको त राम्रो
के गर्नु छ?
खिच्नुपर्छ।
ए हो र दिदी,
ए हो, अलि लामो देखिन्छ क्या।
भात पस्काउने छैन, म ल्याउँछु ल। यो यहाँ चिप्स छ दिदी।
नानीहरूले खान्छ ल, हात त्यस्तो छ के खान्छ दिदी? पोटा कलेजो लाउँदै लाने
तिमी भान्से छौ, कसले लाउँछ भान्से? तिमी होइन?
लाउनु मलाई त आउँदैन, म त एकजनालाई नि सबै पस्किदिन्छु नि फेरि।
बस्नुपर्छ, हाम्रै बस्नु मजा आएको कस्तो आउँदैन हौ, पल्टिन्छ कि क्या हो?
खै दिँदैन। पाँच थरको लिम्बुनीलाई खेदाइन्छ होला हौ।
के को लिम्बू नि, प्योर राई नि।
अझसम्म प्योर लिम्बू भन्दै हेर न, अहिले कहिले कुरा चेन्ज गर्ने मान्छे सँगै यहाँ डराउनु पर्छ यहाँ।
हामी चाहिँ बनाएर खाएर पनि हेर्नु न साथीहरू, रुम आएको हाम्रो कोठा हो त्यो। उसलाई पुरा थाहा हुन्छ आफ्नो रुम। अहिले सुतेर उठेको नि त, अब बाबुले म खाना बनाएर दिन्छु। अहिले चाहिँ 3 बज्नु लागिसक्यो, बजेछ पनि। यहाँ हेर्नुहोस् न साथीहरू, रमाइलो। आया, अब चाहिँ अहिले चाहिँ कामहरू सकेर सबै बसेको। अनि अब चाहिँ हेर्नु न, यस्तो लुगा झुन्डाउने ठाउँ पनि कस्तो घिनलाग्दो छ भने। के भयो? कुडा खाने? को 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 तल लुगा पनि पठाउनु पर्ने छ त छोरा। खाइदिउँ। बदमास बदमास बदमास। अब अहिले मम्मी भन्दै उता पर कुद्दा त म कुटी पो दिन्छु। साथीहरू, सुत्नेको पनि टुङ्गो छैन, उठ्नेको पनि टुङ्गो छैन, खानेको पनि टुङ्गो छैन। अहिले चाहिँ यहाँ हेर्नु न, 5 बजिसक्यो। 5 होइन 4 कि 5 हो। अब यस्तो छ हाल खबर। ए आउँछ र, करेन्ट लाग्छ है। आराम गऱ्यो बस्यो बस। हामी चाहिँ घरमा बस्दा बस्दा वाक्कै लाग्यो र यहाँ मासतिर गाउँ डुल्न चल्दै गयो। अब एसी होइन ओसी होइन, कति गर्नु घरमा। गाउँ पनि डुल्नुपर्छ गाउँ। यहाँ जिनामा त सुतिसक्यो क्या, देखिँदैन नि त मान्छेहरू, मान्छेहरू त छैन नि त। घुम्दा घुम्दा गरेर हामी चाहिँ अहिले आयौँ रुममा। आमाम खाने अन्त सुत्ने, त्यसपछि भोलि फेरि बस्ने खाने। सुखकै दिन आएछ मेरो पनि साथीहरू, कहिलेसम्म थाहा छैन। हेर्नु न बेबी, यो बत्ती चाहिँ कस्तो यस्तो गर्छ कि झिम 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 गर्छ, रिस उठ्दो। झिकेर पक्कै फालिदिनु पर्ने। आउनु है, म झोका खोल्छु के। हेर्नु न यस्तो फाल्छ अनि केटाकेटीले। माम खाइहाल्ने, अन्डा पकाइदिन्छु भनेको मैले, माम खाइहाल्ने। हेर्नु न यस्तो हतारिन्छ। के के खाने? सिमी बडी केलाएर खाऊ। यहाँ दिनुभएको छ त यी अङ्कलले खोर्सानी, खोर्सानी मिटी। अब यसलाई अन्डा बसाइदिनु पऱ्यो सुरुमा। अनि हेर्नु न साथीहरू, अघि धन्दा गरेर घुम्नु जान्छ भनेको यत्तिकै रहेछ धन्दा पनि। हेर्नुहोस् न साथीहरू, मेरो छोरा चाहिँ यहाँ आएदेखि चाहिँ खानु र सुत्नुको चाहिँ टुङ्गै भएको छैन कि। अब उता भनेको त के भन्छ, छिटो खायो छिटो सुत्यो हुन्छ नि त। यहाँ भनेको खाना अब 7-8 बजी खाइन्छ, सुत्नु हुनु कति बेला हुन्छ, बिहान अब 12-1 बजी, कहिले त 2 नै बज्छ खानासाना खाँदा। उसको टाइम टेबलै सेट हुन यस्तो मुस्किल परेको छ। अनि आज चाहिँ हामी आमा छोरा मात्रै छौँ। अनि अब मेरो चाहिँ कामहरू धन्दाहरू अनि यहाँ सरसफाइहरू गर्नै बाँकी छ। मलाई चाहिँ सनकसिन गरेर मात्र सुत्नु मनपर्छ कि। अनि अब यताउति झाडुहरू फोहोर डोलाएर यो गर्छु क्या, अब धन्दापात गरिहाल्नु पर्यो अनि सुत्ने साथीहरू। अब बत्ती झ्यापचुप मारेर सुत्नुपर्छ कि। यहाँ माथितिर बहिनीहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर के भन्छ कति छिटो तपाईँहरू त सुत्नुहुन्छ भन्छ कि म बहिनीहरूले पनि। हामी त केटाकेटीहरू सुतेपछि त अब सुत्नै पर्यो नि त, यो छिटो सुत्छ। अनि अहिले चाहिँ यहाँको चाहिँ कति बज्यो भने 9 बज्नै लागिसक्यो। नेपालमा त अघि 9 बजिसक्यो होला। अनि अब आजको भिडियो चाहिँ म यतिकै एन्ड गर्छु साथीहरू हो। त्यस्तो भिडियो त बनाउनु त अब के भन्नु, सरी गाउँमा जस्तो अब त्यो ऊ नै हुँदैन। अनि छुट्टो छुट्टो भए पनि जङ्गल चलेको बेला बनाउँदैछु, यसो भ्याइ नभ्याएको बेला। अनि मेरो यो भिडियोहरूलाई पनि एकदमै माया गरिदिनु होला साथीहरू। अन्त आजलाई चाहिँ यति नै, बाई बाई।